आदरणीय कर्ताज्यूबाट उपवाचक श्रद्धेय गुरुदेव श्री गणेश प्रसाद आचार्य गुरुदेवलाई स्वागत गर्दै हुनुहुन्छ र व्यास पूजनको कर्मलाई अगाडि जोड्दै हुनुहुन्छ। आदरणीय हाम्रो आचार्य, यसैगरी हाम्रो उपवाचक गुरु दुवै गुरुदेवलाई हामीले स्वागत गरिसकेका छौँ सम्मानका साथमा। र यसका साथसाथमा अब हामी व्यास पूजनको कर्मलाई पनि अगाडि जोड्नेछौँ। कलाकार ब्राह्मण वरणको कार्य पनि आजै हुनेछ, किनकि वरण बिना, वरण नगरिकन कुनै पनि अनुष्ठानमा वरण भइसके पछाडि वर्णित गुरु ब्राह्मण पण्डितज्यूहरूले गरिएको अनुष्ठान विधिसँग ढङ्गबाट, विधिवत ढङ्गबाट अगाडि बढेको मानिन्छ। अब 7 दिनसम्म उहाँहरू हाम्रो अनुष्ठानको वर्णित हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ। त्यसैले गुरुदेवलाई विशेष सम्मान छ, स्वागत छ, विशेष आभार छ। आउनुहोस् आदरणीय प्रिय भक्तजनहरू, अब हामी 7 दिनसम्म चिनजान गर्दै यो सम्बन्धलाई दूरको नबनाएर सुमधुरको बनाउँदै अब हामी सँगसँगै एउटा महान सङ्कल्पलाई पूर्ण गर्दै अगाडि बढ्नेछौँ। यहाँहरू सबैजना सबै आदरणीय भक्तहरूलाई हार्दिक सम्मान से स्वागत गर्दै म आदरणीय सम्पूर्ण कलाकारजीहरूलाई पनि हार्दिक सम्मानका साथमा यस अनुष्ठानमा स्वागत गर्दै अब अगाडि बढ्दछौँ। गुरु वन्दनाबाट जय होस्।
हो गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हो, तिमी शक्ति हौ, तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी मुक्ति हो, मेरो साम्ब शिवा। तिमी मुक्ति हो, मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
ओम जय बोलो भागवत भगवान को, भक्तवत्सल भगवान को, सीतारामचन्द्र भगवान को जय होस्। आउनुहोस्, अब हामी सबैजना आरतीमा प्रवेश गर्नेछौँ। तत्पश्चात भने हामी कथा प्रवचनका साथमा यो कर्मलाई अगाडि जोड्नेछौँ। हाम्रो बीचमा व्यासासनमा परम आदरणीय परम पूजनीय हामी सबैकी आस्थाकी पुञ्ज पूज्य भागवत मन्जरी राधिका दासी माताज्यू विराजमान हुनुहुन्छ। तोखावासीहरूले अत्यन्तै प्रतीक्षा गरेको प्रतीक्षाको फल अब हामीलाई प्राप्ति भइसकेको छ। आउनुहोस् प्रियजनहरू, अब सुन्दर सुमधुर कथाका साथमा यो कर्मलाई हामीले अगाडि जोड्दैछौँ। सबभन्दा पहिला आरतीको कार्यलाई अगाडि बढाइदिनका निम्ति आदरणीय म आचार्य गुरुदेवलाई निवेदन गर्न चाहन्छु। योग्य आचार्य गुरुदेवलाई हार्दिक आग्रह गर्दै सबैजना आफ्नो ठाउँमा उठिदिनुहोला, भागवतजीको दिव्य आरतीमा सहभागी भइदिनुहोला। राधे राधे।